बाजे हेरेको कस्तो हुन्छु।
अनि हिजो
So hey guys, welcome back to my new vlog. It's me Abhishek Nepali. I hope तपाईँलाई पनि सन्चै होला, मलाई पनि एकदमै सन्चै छ गाइज है। अनि नेक्स्ट भ्लगमा देखिसक्नु भयो होला म अहिले कहाँ छु भनेर। अनि सो अहिले चाहिँ म दिदीकोमा छु, देख्न सक्नुहुन्छ। सो हाम्रो भान्जीले चाहिँ हगो गर्दैछिन्, दिदी यता चाहिँ। सो त्यही हो, अब चाहिँ म जान लागेको घरतिर। बाइक पनि कोल्ड स्टार्ट गरेर आइसक्यो। सो अब चाहिँ चट्ट पारामा जान्छु, मैले चार्जर पनि हालिसकेँ। सो त्यही हो, अब घर जानु पऱ्यो। अनि घरबाट चाहिँ आज कलेज जान्छु कि के गर्छु थाहा छैन, केटाहरू के भन्छन्। अनि कलेज जानु पऱ्यो, कलेज पनि जानु पर्ला। सो त्यही हो, अब चाहिँ हामी चट्ट पारामा जानुपर्ने हुन्छ होइन। अब म भिडियो बनाउन मिल्यो भने अहिले उता गएर बनाउँछु। सो त्यही हो है त ल। सो अलराइट गाइज, अब चाहिँ म जान लाग्यो है। बाइक चाहिँ टक्क निकालिसकेँ अब मैले।
मैले
दिदीले यहाँ बिलबुक सिलबुक हालिदिएँ। अब चट्ट पारामा जानुपर्छ। हाम्रो भान्जी चाहिँ त्यहाँ हुनुहुन्छ ती। हेलो, जाने हो मसँग? जाने हो?
बाइकमा जान्छ छोरो। ल केही नखाइमा गरेर के हो यसमा के हाल्नुहोस् र केही छैन।
केही नि हाल्ने होइन क्या, त्यही बिलबुक हाल्ने हो, अरू के हाल्ने र।
ए भिनौजीले लैजानुहुन्छ, मैले सामान ल्याउनु भनेर राखेको हुन्छ माले।
ल अब यहाँ कुकुर सुकुर सबै यहीँ छ। ल
हगिसक्यो हौ। के पोस्टमा रहेछ?
ल, अब चाहिँ हामी चट्ट पारामा जानुपर्छ।
ए विवेक दाईको नम्बर रहेछ यहाँ, विवेक दाईको नम्बर।
उहाँ फलेवास। ल है त, अब चट्ट पारामा जान्छौँ हामी। बाटो यस्तो छ। अहिले चाहिँ म कलेज हिँड्न लागेको है। हेलमेट चाबी चाहिँ यहाँ छ। सो अब चाहिँ चट्ट पारामा कलेज जानु पऱ्यो होइन। केटाहरूले फोन हान्ने बोलायो, केटाहरूले नै आज बाइक लिएर जाने अरे। सो आज चट्ट पारामा जानुपर्ने हुन्छ दुइटा बाइकमा। सो त्यही हो, यो बाटो हिँड्न यस्तो औडा लाउँछ मलाई, किनकि बाटो पनि खासै उकालो त छैन, मरे चाहिँ हुन्छ यारमा। सो त्यही हो, मैले बाइक चाहिँ यहाँ माथि राखेको छु। बेलुका चाहिँ मैले उता लगेर राख्नुपर्ने हुन्छ बाइक। अहिले चाहिँ यहीँ राखेको छु, मलाई सजिलो हुन्छ नि त। सो त्यही हो, अब चाहिँ चट्ट पारामा जानुपर्ने हुन्छ। बाइक चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ। ल अब केटाहरू आसी भेट्नु पर्ला। बाइक चाहिँ चिक्ना देखियो, देख्न सक्नुहुन्छ। ल अब अहिले भेट्छु म। सो अल राइट गाइज, क्रिस चाहिँ यहाँ आइसक्यो होइन, देख्न सक्नुहुन्छ टक्क क्रिसको बाइक अनि मेरो बाइक। अब चाहिँ हामी चट्ट पारामा कलेज जान्छौँ होइन। सो माउट चाहिँ छैन, अब यत्तिकै जान्छु होइन। अहिले भिडियो बनाउन मिलेछ भने त्यसको पछाडि एकजना मान्छेलाई दिएर चाहिँ गरौँला। कान्छी चाहिँ कता गर्न छ कि कता छ अरे। सो अब त्यतै गएर भेट्नु पर्ला। ल अहिले चाहिँ ल अब हामी चट्ट पारामा कलेज जान्छौँ होइन। सो त्यही हो, ल अब हामी गयौँ है त। ल गाइज, अहिले चाहिँ यहाँ बहिनी आइछिन् है। सो बहिनीलाई लिएर चाहिँ म जाँदैछु। क्रिसले अगाडि साइडलाई लिएर जाँदैछ, यिनीहरू चाहिँ कर्नसम्म जाने अरे। अनि त्यहाँसम्म छोडेर हामी चाहिँ कलेज जान्छौँ। सो त्यही हो, अब यहाँ बहिनीले भिडियो बनाउँछिन् अनि त्यही हेर्नु है त। ल
अनि के भएको थियो भन्दाखेरि यत्तिकै भिडियो बनाएर बसेको थिएँ मैले।
बाइक पनि देखाऊ,
बाइक देखाउनु किन
बाइक पनि देखाऊ भने
ए अनि त्यसपछि
म त सक गएको यार, अहिले त तिमीलाई देखेर कस्तो हुन्छु।
अनि हिजो के भएको थियो भन्दाखेरि मामाहरू आइसक्नु भयो रहेछ। अनि मामाहरू आएको थाहा थिएन। अनि विक्रम मामाले गाडी उल्टाउनु भयो रहेछ। अनि विक्रम मामा पनि थिएनन्, सुनिल मामा पनि रिजर्भ जानुभयो रहेछ। अनि अब माइला मामा मात्र हुनुहुन्थ्यो। अनि माइला मामासँग गाडीमा आएको थियो कि कुस्मासम्म चाहिँ भ्यानमा आएको थियो। अनि माइला मामासँग गाडीमा आएको थियो।
एक्लै आइथ्यौ?
बहिनी नि आऊ।
त सकिआएर मलाई त केही छैन त, खबरै छैन त।
अनि तपाईँलाई फोन हानेको आफूले नउठाउने। अनि त्यो दिन फेरि हाम्रो डान्स भएको थियो, तिनीहरूको बाइक बिग्रियो जस्तो है।
के भयो? यहीसम्म हो?
यही हो, यहाँबाट हाइवेमा अरे। दाइले हामीलाई माया गरेर छोडिदिनुहुन्छ अरे क्या बाइकमा। अँ के म सरप्राइज।
हुन्छ त नि, के भर्खर थाहा पाएँ।
त्यो फेरि ड्रामा फेस्टिभल थियो कि, इन्टरनेसनल ड्रामा फेस्टिभल। अनि त्यसमा चाहिँ हामीलाई चाहिँ कौरा डान्स गर्न लिएर गएको थियो स्कुलले। खासमा हामी गएको त मुना मदन हेर्न पाउँछ भनेर हो, लोभ्याएको कि स्कुलले हामीलाई। तर उहाँ गएर चाहिँ
कस्तो यार, म त डर लाग्छ के।
बाइक जाला है फेरि यो नि कसको बाइक हो यो?
धेरै हो अर्को ल्याएको के।
अनि त्यसपछि चाहिँ फोटो खिचेको। अनि दुईवटा फुच्चे फुच्चे भाइहरू थियो कि, अनि ओइ त्यो दिदीले त भ्लग बनाउँदैछ हेर त भने है अर्को साइडको भाइलाई।
ए अँ, भ्लग हाने थियो।
अनि अँ बनाएको थिएन कि, यत्तिकै फोटो खिच्नलाई त्यही स्न्यापच्याटको फिल्टरहरू हेर्दै बसेको थियौँ। अनि त्यो भएर त्यो भाइहरू त भ्लग बनाए जस्तो लागेको रहेछ कि, त्यो फिल्टर हेर्दै यो त भएन त्यो भएन यो भएन भन्दै बसेको थियौँ नि त। अनि भ्लग बनाए जस्तो लागेको रहेछ। अनि त्यो भाइ चाहिँ त्यो दिदीहरूले भ्लग बनाएको भन्ने नि ठ्याक्क मैले सुनेँ है। अनि त्यसपछि इसलाई उयो जान्न त्यो भाइहरू जिस्काउँ भनेको थिएँ है। अनि त्यसपछि गएर भाइ तिम्रो मैले चिनेको भने है, अँ भनेको मेरो भ्लगमा हाई भन त भने है। अनि हेलो भने त्यही भाइले हेलो भने, अनि मलाई चिनेको भनेको अँ चिनेको भने है। अनि मेरो भ्लग हेरेछौ भनेको त अँ हेरेको रे।
अप्ठ्यारो रहेछ नि त बहिनी यहाँ।
झर्न पर्छ अब यस्तो बाटोमा पनि कसरी हिँड्छ र ल। फर्किने बेलामा कसरी फर्किन्छ नि यसमा।
समात्दै।
यस्तो छ यार,
यो त यार उक्लिने बेला क्यारे उकाल्ने हो।
उक्लिन्छ उक्लिन्छ।
त्यो यस्तो
बस बस आऊ।
त्यो मान्छेहरूले
यहाँ त बनाउनु पर्ने नि यार होइन?
हो कि तर बनाएन।
के गर्छौ, गाउँको बाटो यस्तै छ होइन, पोखराको जस्तो हुन्न।
अनि मेरो भ्लग हेरेको भने है, तपाईँको भ्लग त मैले दिनदिनै हेर्छु भने क्या त्यो भाइले त। मेरो त्यस्तो युट्युब आइडी पनि छैन, मेरो च्यानल नै छैन नि त। अनि हट्छु भन्ने क्या त्यो भाइले है। अनि अब म तिमीलाई बेलुका मेरो भ्लगमा हाल्छु, मेरो भ्लगमा गएर हेर है, अनि मेरो च्यानल सब्सक्राइब गरिदेऊ, सेयर गरिदेऊ भनेको ए ल ल दिदी हुन्छ अरे है। अनि के भन्छ भनेको त दिदी तपाईँ त मेरो बेस्ट भ्लगर हो रे। अनि भ्लगर भन्न नआएर भ्लगर भनिदिएको क्या त्यो भाइले त मलाई त। त्यस्तो हाँसो लागिरहेको थियो नि त। अनि बाटोभरि हाँस्दै हाँस्दै गएको क्या म त, म भ्लगर हो भाइ भनेको त।
बिचरा त्यो भाइ भ्लगमा आउँछु भनेर यस्तो भनेर तारिफ हान्थ्यो होला होइन।
ओके म त कस्तो भनेको थिएँ त, खासमा मेरो च्यानल छैन नि त। अनि म त तपाईँको दिनदिनै हेर्छु भनिदिएको कि त्यो भाइले त। त्यो भाइले त मैले जिन्दगीमै फर्स्ट टाइम देखेको थिएँ होला। के हो मिल उयो त के हो यो पहाड जस्तो कुरा।
हामी यहाँ कुर्गाको फाँटमा आइसक्यौँ। यहाँ चाहिँ क्रिसले मोजा लाउँदै देख्न सक्नुहुन्छ। अब दुईवटा बाइक चाहिँ यहाँ छ। सो अब कलेज जानुपर्ने हुन्छ, झौलाइरह पढ्न नि, त्यही त्यस्तै त हो होइन। सो अरू के भन्नु, यताको भ्यू देख्न सक्नुहुन्छ, यस्तो दामी छ, जस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा चौबारी छ। सो हामी चाहिँ यहाँ जहिले आउँदा पनि यहाँ टक्क बस्छौँ कि, तपाईँहरूलाई थाहा छैन होला, मैले भ्लग बनाएको होइन यार यहाँ बस्दाको। जहिले पनि आउँदाखेरि हामी यहाँ टक्क बसेर यस्तो होइन यताउता गरेर जान्छौँ। सो त्यही हो, अब हामी ग्यारेजमा गएर एकचोटि भेटौँ ल। ल अहिले चाहिँ म कलेजको क्यान्टिनमा आइसकेँ। अनि क्रिस चाहिँ यहाँ छ है। अनि बाइक चाहिँ हामीले तल राखिसक्यौँ, ए तल रे रोडमा। अब चाहिँ कलेजभित्र जानुपर्ने हुन्छ। त्यही हो। ल अब
अहिले भेटौँ।
1 बजे भेटौँ ल। अब अहिले चाहिँ के भेट्ने र, क्लासमा भेट्ने कुरो हुन्न होला, त्यही नि पढाइ खासै नहोला नि जस्तो छ,
पढाइ हुन्न आज, सकियो सक्यो।
क्लासमै गएर भेटौँला त्यसो भए। ल अलराइट गाइज, अहिले चाहिँ हामी चट्टपारामा जाँदैछौँ, देख्न सक्नुहुन्छ है। त्यही हो, अब आरामले गइन्छ होइन। अनि उता गएर चाहिँ अनि भेट्नु पर्ला तपाईँलाई। त्यस्तै कलेज छ, म कलेजबाट आएको होइन। सो अब म एकछिनपछि तपाईँहरूसँग भेट्छु है। अहिले म एउटा हातले खासै कन्ट्रोल गर्न अलिक गाह्रै हुन्छ नि त। ल अहिले म भेट्छु। So hey guys, this is the next day. अनि हिजो चाहिँ म कलेजबाट आएँ, अनि आएर खासै भिडियो बनाउन पनि मन लागेन, अनि आएर सुत्दिहालेँ होइन। क्रिसको बाइक अलिकति बिग्रेर अलिकति तनाव पनि भयो। त्यही हो, अब चाहिँ म अहिले चाहिँ दिदीको घरतिर जानु लाग्यो। टक्क सन देख्न सक्नुहुन्छ। अनि यताको हाम्रो गाउँको भ्यू, अनि यता म छु होइन। चट्ट म रेडी भइसकेँ। अब मैले फेरि यस्तो बाटो उकाल्न पऱ्यो यहाँ, यो सर्लक्क यो बाटो अब उकाल्ने माथि। हिजो यहाँ लिएर राखेको थिएँ मैले बाइक। सो त्यही हो, बाइकले कोल्ड स्टार्ट सोल्ड स्टार्ट पनि गरिसक्यो। अब चाहिँ टक्क दिदीको घरतिर जानुपर्ने हुन्छ होइन। सो त्यही हो, ल अब लान्छु बाइक मैले। ल सो राइट गाइज, अहिले चाहिँ म दिदीकोमा आइसकेँ। अनि मामा भान्जी यहाँ छ नि, देख्न सक्नुहुन्छ। मधु दिन्न मा दिदीले चाहिँ यहाँ अन्डा बनाउँदैछ। चट्ट अन्डा खाएर चाहिँ अनि हामी दुर्लुङतिर जान्छौँ होइन।
दुर्लुङ होइन दुर्लाङ।
अन्डा खाएर चाहिँ हामी दुर्लाङतिर जान्छौँ होइन। मा दिन्न भान्जी मा होइन होइन।
दिदीले चाहिँ त्यहाँ अन्डा बनाउँदैछ। ल अब हामी अहिले भेटौँला होइन।
मेरो माया शैली
खोइ सो अहिले चाहिँ हामी यहाँ रमाइलो गर्दैछौँ है। बुवाले चाहिँ आँखा साखा देख्नुहुन्न होइन, अनि टक्क मादल पनि राम्रो गाउनुहुन्छ, बजाउनुहुन्छ होइन, गीत पनि राम्रो गाउनुहुन्छ। उहाँको नाम चाहिँ हजुरको नाम भनिदिनु त।
मेरो नाम दामोदर उप्रेती अपाङ्गो।
उहाँले अलिकति सरकारले दिएको अलिकति भत्ता सत्ता खानुहुन्छ होइन। गाउँमा यस्तो रतौली अनि भजन पूजापाठ यताउतामा मादल सादल बजाउनुहुन्छ चट्ट, सबैले देख्न सक्नुहुन्छ। आफ्नो काम आफै गर्नुहुन्छ उहाँले, खाना पकाउनेदेखि लिएर लुगा धुने सबै कामहरू गर्नुहुन्छ। गीत पनि मिठो गाउनुहुन्छ। गीत तपाईँहरूले सुनिसक्नु भएको होला अघि भर्खरै। एउटा मादलको खतरा ताल बजाउनु त एउटा।
पक्का कस्तो खतरा भन्नाले हेर है त,
अँ ल, अब कस्तो ताल हुन्छ नि एउटा मादलका तालहरू।
भएन त नि।
अँ खतरा भयो नि। अरू अरू तालहरू हुन्नन्?
कस्तो ताल भजनको हुन्छ
अँ भजनको लागि बजाउनु त एकबार कस्तो हुँदो रहेछ।
भजनको
अँ एउटा गीत गाउँदै बजाउनु न।
हेर चिन्ता रानी बाली मोर भनेर, बाली मोर भनेर, चिन्ता रानी बाली मोर भनेर, बाली मोर भनेर, चिन्ता रानी बाली मोर भनेर, बाली मोर भनेर, बाली मोर भनेर, बाली मोर भनेर, चिन्ता रानी बाली मोर भनेर, बाली मोर भनेर, चिन्ता रानी बाली मोर भनेर, बाली मोर भनेर। कस्तो
गाउनु गाउनु।
हे बोले नि घामले बाटो लाउँछन् सीताराम।
आउन्न गो मलाई, नत्र त म त खतरा नाचिदिन्थेँ क्यार दिन्छ।
हामी त बनायो
कर्मले रेलाई सलल कर्मले रुँदै दाई बनायो कर्मले रेलाई सलल बनायो कर्मले रुँदै दाई बनायो कर्मले रेलाई सलल।
भएन।
खतरा भयो नि। अब अर्को टुक्का के छ?
बखारी खोलालाई
नाच नाच ल।